शान्तिपूर्ण तरिकाले काठमाडौँ चाहिँ के भने कब्जा हुन्छ।
कुलमानजीलाई हटाउनु वा बालेन शाहलाई असहयोग गर्नु यी सबै एउटै खालका कुराहरू हुन्।
आफ्नै खुट्टामा राज्यले बन्चरो हानिरहेछ।
कुलमान घिसिङ छन् नि, उहाँले प्राधिकरणमा छिर्ने बित्तिकै उज्यालो नेपाल बनाउनु भएको होइन भन्नु त।
प्रचण्ड तेरो पाराले।
युवासङ्घ होइन, सेना प्रहरी प्रयोग गरेर गोली ठोक्न लगाउनुहोस् न, यहाँ जनता गोली खान तयार छ।
दीपक खड्का आफै चाहिँ 16 अर्बको अनुसन्धानमा हुनुहुन्छ अख्तियारबाट। त्यो हुँदाहुँदै कुलमानजीलाई चाहिँ स्पष्टीकरण माग्ने कुनै नैतिकता छ जस्तो मलाई लाग्दैन।
हामीले त यो चर्का चर्की होइन आगो बल्ला जस्तो लागेको थियो, खोइ जनतै उठेको छैन, के भएको यो?
यो कुनै पार्टीको होइन, यो देशको लागि हो। यो राष्ट्रको अस्मिता, गरिमा, स्वाभिमानको लागि हरेक नेपाली चाहिँ अब अगाडि उठेर आउनुपर्छ।
नेपाली सेनाले नागरिकको रक्षा गर्नको लागि चाहिँ आफसे आफ सडकमा आउँछ र त्यो दिन भनेको नेताहरू पनि फालिन्छन्, गणतन्त्र पनि।
यो गणतन्त्रलाई फालौँ। गणतन्त्रले के दियो हेर्नु त, प्रदेश सरकारमा अर्बौँ पैसा त्यहाँ खर्च गर्नु सट्टा त होइन, कल कारखानाहरूमा लगानी गरौँ, बाटोघाटोदेखि लिएर एक महिनाको पैसाले के।
जङ्गलको बाघ सहरमा छिर्यो भने के हुन्छ होइन, दुई चारजनालाई तिसर्ला, तर अन्ततोगत्वा त बाघ मारिन्छ।
कुलमानजीको कुरामा चाहिँ यो सरकारले अति नै ठुलो अन्याय गरेको छ होइन। अब यो देशमा चाहिँ कस्तो परिपाटी बस्यो भन्दाखेरि राम्रो काम गर्नेहरूलाई चाहिँ अपमान गर्ने, राम्रो गरेको देख्न नसक्ने, गिद्धे नजर लाउने, आफू पनि राम्रो काम नगर्ने, राम्रो काम गर्नेलाई पनि चाहिँ टिक्न नदिने परिपाटी देखाउनु भएछ अहिलेको सरकारले। कुलमानजीलाई हटाउनु वा बालेन शाहलाई असहयोग गर्नु यी सबै एउटै खालका कुराहरू हुन्। सरकारको चरित्र, उनीहरूको नैतिकता देखाइराखेको छ जुन अत्यन्तै गलत छ हैन। अब यो कुलमानजीको विषयमा चाहिँ यो राज्यले प्रतिगमनतर्फ लम्केको जस्तो हामीलाई अनुभूति भएको छ। जे भए पनि हामी नै सानो हुँदाखेरि पनि लोड सेडिङको मारमा बसेर हामी अत्यन्तै कठिन जीवन बिताइरहेको अवस्थामा, गाउँघरमा बिजुलीहरू राम्रोसँग नपुगेको अवस्थामा, चुहावट भइरहेको अवस्थामा कुलमानजीको कुशल व्यवस्थापनले विद्युत प्राधिकरणलाई अर्बौंको घाटाबाट नाफामा लिएर गयो। उहाँको व्यवस्थापनको क्षमताले गर्दाखेरि लोड सेडिङ अन्त्य गर्नलाई ठुलो टेवा पुग्यो। त्यसमा अन्य फ्याक्टरहरू पनि थिए, तर उहाँको व्यवस्थापनको एउटा चाहिँ शक्तिले पनि यसमा टेवा पुग्दाखेरि आज उहाँलाई सम्मान गर्नुपर्नेमा 3 महिना मात्रै बाँकी रहँदा पनि उहाँलाई हटाउनु चाहिँ अहिलेको ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाप्रति चाहिँ जति निन्दा गरे पनि कम हुन्छ। यो एकदमै गलत गर्नुभएको छ। दीपक खड्का आफै चाहिँ 16 अर्बको अनुसन्धानमा हुनुहुन्छ अख्तियारबाट। त्यो हुँदाहुँदै कुलमानजीलाई चाहिँ स्पष्टीकरण माग्ने कुनै नैतिकता छ जस्तो मलाई लाग्दैन। फेरि पनि मन्त्रीजी र प्रधानमन्त्रीहरूको यो सरकारले चाहिँ कुलमानजीलाई हटाएर यो चाहिँ जुन उहाँले बक्यौता उठाउने क्रममा हुनुहुन्थ्यो त्यो नउठाउने, त्यसबाट कमिसन लिने परिपाटी पहिल्यैदेखि थियो। अनि अब चाहिँ इन्भर्टर जस्ता व्यवसायहरूलाई चाहिँ फलिफाप गराउने, त्यसमा कमिसन लिने र हुँदाहुँदै आज मात्र मैले समाचारमा पढेको थिएँ, अब चाहिँ ऊर्जा मन्त्रीले सरुवा गर्ने पनि आफ्नै संशोधन गरेर, ऐन संशोधन गरेर विद्युत प्राधिकरणको आफैमा त्यो अधिकार ल्याउँदै हुनुहुन्छ। उहाँलाई सायद अब यो अन्तिम इनिङ हो, हामीले भ्रष्टाचार गरेर कमाउने, जति सक्दो हामीले पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले अब सरुवा बढुवाको पनि जिम्मा लिएर त्यहाँबाट पनि भ्रष्टाचार गर्न नछोड्ने हुनुभयो। त्यो तत्काल यो चाहिँ खारेज हुनुपर्छ। म सम्मानीय अदालतमा जानुभएको छ कुलमानजी, उहाँको वापसी होस्, उहाँलाई स्टे अर्डर दिएर यो चाहिँ सम्मानपूर्वक उहाँलाई चाहिँ जिम्मेवारीमा फर्काउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र आम जनताको हिसाबले म यो माग राख्न चाहन्छु। नेकपा एमाले अहिले मात्र उहाँलाई होइन, चिलिमे हाइड्रो पावरको समयमा पनि राधा गेवालीले चाहिँ उहाँलाई हटाएर सन्डिङमा पठाउनु भएको थियो, राम्रो काम गर्नुभयो चिलिमे भनेर उहाँले भनेअनुसारको लेनदेन पाएन मन्त्रीले भनेर त्यति बेला पनि हटाएको हो। त्यही भएर यो एमाले भनेको चाहिँ कुनै पनि राम्रो मान्छेलाई टिक्न नदिने पार्टी नै हो। भोलिको आन्दोलनमा हामी सबै राष्ट्रवादीहरू राष्ट्रको झन्डाको मुनि आउँदैछौँ। एमाले, काङ्ग्रेस, माओवादी पार्टीका कार्यकर्ताहरूमा अलिकति पनि नैतिकता छ। आफ्नो विचार र वाद तपाईँको उत्कृष्ट होला, तर एकपटकलाई यो देशमा विद्यमान रहेको भ्रष्टाचार, भागबण्डाको राजनीति, लुटतन्त्रले तपाईँहरूको मन दुखेको छ। यो देशमा भएका असमानता, यो देशमा भएको अनैतिक गतिविधि हैन, यो छोटे दलालहरूले जसरी यो देशलाई लुटिराख्नु भएको छ, तपाईँहरूमा अलिकति पनि नैतिक छ भने यो शिरमा देश राखेर एकपटक राष्ट्रवादी शक्ति बनेर, राष्ट्रवादी सपुत बनेर तपाईहरू यो भोलि चैत 15 गतेदेखि सुरु हुने यो आन्दोलन, जुन जनआन्दोलन सुरु गर्दैछ राष्ट्रवादी शक्तिहरूले, त्यसमा साथ दिन म उहाँहरूलाई अपिल गर्न चाहन्छु। यो कुनै पार्टीको होइन, यो देशको लागि हो। यो राष्ट्रको अस्मिता, गरिमा, स्वाभिमानको लागि हरेक नेपाली चाहिँ अब अगाडि उठेर आउनुपर्छ। हेर्नुहोस्, मान्छेहरू दलको पक्षमा हुन्छन् कि देशको पक्षमा भन्ने त भोलिको भेलाले देखिहाल्छ, उपस्थितिले देखिहाल्छ। दलको लागि कति मान्छे उत्रिन्छन्। अहिले म कम्युनिस्ट हुँ, म कङ्ग्रेस हुँ, म माओवादी हुँ भनेर शिर ठाडो गरेर हिँड्न सक्ने आम नेपाली जनताको अवस्था छ कि छैन, कार्यकर्ताको अवस्था छ कि छैन? भोलि पनि तपाईँहरू यही पार्टीको झोले कार्यकर्ता भएर आउने हो भने तपाईँहरू यो देशको राष्ट्रघाती जनताहरू हो भनेर तपाईँहरू प्रमाणित हुनुहुन्छ। त्यही भएर भोलि कित्ता काट हुन्छ, आम जनताले देख्नेछन्, यो राज्यले देख्नेछ देशको लागि कति जनता ओर्लिन्छन् र यो दलको चाहिँ झोले भएर कति मान्छे आउँछन् भोलि प्रश्न हुन्छ। हुन त हेर्नुहोस्, यो देश नेताले मात्रै बिगारेको होइन है, नेताले होइन कार्यकर्ताले बिगारेको देश हो। नेताहरूले कुल्लाएर थुक्न पाएन भने यसरी हात थाप्ने कार्यकर्ताले त्यस्तो परिपाटी भएको देश हो। त्यही भएर अचम्म पनि मान्न पर्दैन कार्यकर्ताले देशको लागि चाहिँ यो जनता अझै पनि पार्टीको पछि लाग्यो भने। तर यो अन्तिम लडाइँ हो। एकादेशमा नेपाल थियो भन्ने अवस्था आउने अवस्थामा हामी छौँ। अब राष्ट्रलाई बचाउने कि राष्ट्रलाई सिक्किम जस्तो अब भारतमा गाभ्नेहरूको तिर चाहिँ लाग्ने अब तपाईँहरूको हातमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब चैत 26 गते बागमती प्रदेशमा हामीले फेरि यसरी नै व्यापक सम्बोधनहरू, कार्यक्रम, आमसभाहरू हुँदैछ। वैशाख 7 गतेबाट निरन्तर काठमाडौँमा आन्दोलन रहनेछ र त्यो निर्णायक हुनेछ। त्यही नै हो अहिलेको लागि चाहिँ। हस्, धन्यवाद।
हामीले त यो चर्काचर्की होइन, आगो बल्ला जस्तो लागेको थियो, खोइ जनतै उठेको छैन, के भएको यो? जनता त उठ्नुपर्ने हो। मैले त हिजै भनेको थिएँ पहिल्यैदेखि, कुलमानलाई हटायो भने आगो बल्छ सडकमा भनेको थिएँ, खोइ जनताहरू कहाँ गए भने मलाई अचम्म लागिरहेछ। जनताहरू आउनु पर्यो सडकमा, होइन? उज्यालो साँच्चै चाहिने हो भने साथमा दिनु पर्यो, होइन? अँध्यारोमा बस्ने हो भने त ठिक छ नि, टुकी बालेर बस्ने भइहाल्यो नि, किन विरोध गर्नु पर्यो र? भोलि त काठमाडौँ पुरै बिहानैदेखि 8 बजेदेखि नै यो सबै जाम हुन्छ काठमाडौँ, पुरै रिङ रोड चाहिँ घेरिन्छ भोलि, पुरै रिङ रोड घेरिन्छ भोलि चाहिँ। 4 नाका 5 नाकाहरू छ नि, सबैतिर चाहिँ आन्दोलनकर्ताहरू चाहिँ बिहानैदेखि उभिने एकदम तयारीमा छन्, तयारी अवस्थामा छन्। दसौँ लाख भोलि चाहिँ नागरिकहरू चाहिँ सडकमा उत्रिन्छन्।
मुठभिड पनि हुने जस्तो लाग्यो हजुरलाई?
मुठभिड हुँदैन, मुठभिड हुँदैन। माओवादीहरूले गर्ने अरूले गर्ने पनि उहाँहरूले जनमत देखाउनुहोस्, उहाँहरूको जनमत कति छ हेरौँ हामी पनि, र यतातिर राजावादीले देखाउने जनमत पनि देखिन्छ। यो चाहिँ के भन्दा जनताले हेर्ने कुरा हो, यो जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। राजाको पक्षमा कति छन्, गणतन्त्रको पक्षमा कति छन् भनेर सडकमा चाहिँ जनताहरूले देखिने हो। शान्तिपूर्ण आन्दोलन हुनुपर्छ, शान्तिपूर्ण रूपमा चाहिँ जनमत प्रदर्शन गर्ने हो। यो ढुङ्गा मुढा गर्ने अथवा कसैले कसै नेपाली नागरिकहरू लड्ने होइन। मैले त भनिहालेँ, राजासँग 601 जना लड न, हामी जनताहरू लड्दैनौँ के? 601 जना राजासँग के किसिमले लड्नुपर्छ लड। उहाँहरू बौद्धिक लड्ने हो कि उहाँहरू शक्तिले लड्ने हो कि केले लड्ने हो? उहाँ राजासँग लड्नुहोस्, हामी जनतासँग जनता जनता बिच लडेर अब जनताको बिचमा द्वन्द्व गरेर जनताहरू मार्ने काम चाहिँ अब हुनुहुन्न। जनताहरू चाहिँ के छ भन्दा शान्तिप्रिय रूपमा बाँच्न चाहन्छन्। त्यसकारण देशलाई माया गर्ने सबै अहिले तपाईँको पार्टी सबै पार्टीबाट चाहिँ छोडेर जनतालाई माया गर्ने चाहिँ सडकमा उत्रिसकेको अवस्था छ। देश चाहिँ के छ भन्दा देश जोगाउने, हामीलाई के भन्दा राजा जोसुकै होस्, हृदयेन्द्र राजा होस्, ज्ञानेन्द्र राजा होस्, हामीलाई जसलाई भए पनि राजा ल्याउनु पर्यो। हामीले राजा ल्याउने हो, राजा ल्याउने हो, ल्याउने हो, ल्याउने हो, हामीले राजा ल्याउने हो। होइन, हामी 601 यो राजालाई हामी पाल्न सक्दैनौँ, हाम्रो देशको बजेटले पुग्दैन। आज 26 खरब चाहिँ नेपालीको टाउकोमा पुगिसकेको छ। त्यसकारण अब हामी फेरि 26 खरबको ठाउँमा 50 खरब बनाएर हामी चाहिँ के छ भन्दा अहिले देश चाहिँ ग्रे लाइनमा गइसकेको छ। भोलि चाहिँ तपाईँको हाम्रो देश चाहिँ के भने असफल राष्ट्र भनेर घोषित गर्छ, त्यो अवस्था नआओस्। त्यसकारण हिजो मैले भन्दै थिएँ जिलेस्कीलाई कुनै दिन जेल हाल्छ भन्दै थिएँ, अमेरिकाले अहिले जेल हाल्न लागेको छ। मैले भनेको कुरा कुनै पनि तपाईँ फरक पर्दैन। यदि हामीले यसपालि राजालाई ल्याउन सकेनौँ, हामी असक्षम भयौँ भने यो देशमा यो नेपाल भन्ने देश रहँदैन। ल म 1 2 3 भनिदिन्छु, नेपाल रहँदैन, रहँदैन। बिचमा अमेरिका बस्छ, दक्षिणमा भारत बस्छ, उत्तरमा चाइना बस्छ। त्यसकारण यो देश बिच भनेको इजरायल जस्तो यहाँबाट चाहिँ त्यो समयलाई सबैजनालाई हानेर सबै नागरिकहरू सिद्धिन्छन्। ल मैले यो बोलेको हो। ल त्यसकारण जसले अपराध गर्छ, जसले नागरिक हत्या गर्छ, जसले चाहिँ के छ भन्दा नागरिकको विरोधी चाहिँ देखिन्छ। त्यसलाई चाहिँ के छ भन्दा हिजो राजाले तपाईँको कुनै पनि खुन खराबी नगरी जनताहरूलाई चाहिँ के छ भन्दाखेरि सर्लकै छोडिदिएको कारण के भन्दाखेरि जनताले जे चाहन्छन्, जनताले केही समयको लागि आफ्नो शिरपेच चाहिँ देशमा सङ्कट भएको कारणले गर्दाखेरि शिरपेचलाई खोलेर केही समय राखौँ। हामीले पनि गर्मी भयो भने टोपी खोलेर एकछिन राख्छौँ यार भुइँमा, त्यसकारण यो टोपी अरूको भइहाल्ने होइन नि। शिरपेच भनेको के भन्दाखेरि देशको रक्षा गर्नको लागि हो, हाम्रो अभिभावकको शिरपेच हो। त्यसकारण अभिभावक हामीलाई राजा हृदयेन्द्र होस् अथवा ज्ञानेन्द्र हुनुहोस्, हामीलाई एउटा संस्था चाहियो, हामीलाई चाहिँ देशमा एउटा संस्था चाहियो। हामीलाई के भन्दाखेरि देशमा जसरी जुन हालतमा भए पनि हामीले राजालाई ल्याउनु छ, ल्याउनु छ, ल्याउनु छ। हामीले अन्तिममा राजालाई ल्याएन भने यो देशको पहिचान रहँदैन, हाम्रा सन्ततिहरूले पनि यसरी बाँचेर हिँड्न सक्दैनन्। तपाईँको जसरी इजरायलमा तपाईँको के भन्छ आइरन डक्सको तल बस्नुपर्छ, हामी पनि आइरन डक्सको तल बस्ने हो भने ठिक छ, नागरिक नागरिक भेटौँ, नागरिक नागरिकलाई मारौँ, अनि हाम्रो देशलाई चाहिँ के छ भन्दाखेरि इजरायल जस्तो चाहिँ के छ भन्दाखेरि एउटा युद्धभूमिको एउटा देशको रूपमा शान्तिपूर्ण तरिकाले काठमाडौँ चाहिँ के भने कब्जा हुन्छ, काठमाडौँ कब्जा हुन्छ। यो जनमत के हुन्छ, अन्तर्राष्ट्रिय जनमत हुन्छ। नागरिकमा यो संविधान 2072 ले सार्वभौम सत्ता नागरिकमा रहेको हुनाले यो चाहिँ के भने नेपाली सेना आफसे आफ के भने नागरिकको सुरक्षा गर्न सडकमा आउँछ। हामी नागरिकले देखाउनु पऱ्यो कि जनमत अब कहाँ छ भन्ने कुरो सडकमा देखिसकेपछि यो चाहिँ नेपाली सेनाले नागरिकको रक्षा गर्नको लागि चाहिँ आफसे आफ सडकमा आउँछ र त्यो दिन भनेको नेताहरू पनि फालिन्छन्, गणतन्त्र पनि के हुन्छ भन्दाखेरि बिस्तारै अब फालिएर एउटा चाहिँ के भन्दा नयाँ व्यवस्थापन, एउटा नयाँ देशमा चाहिँ नयाँ एउटा चाहिँ फेरि पुनर्संरचना हुने, सबै पक्षलाई सबै विचारधारालाई कसैलाई पनि निषेध गर्ने होइन, सबै नागरिकहरूको साझा फुलबारीको रूपमा सबै नागरिकले बाँच्न पाउने, कसैलाई पनि के भन्दाखेरि निषेध गरेर कसैलाई पनि के भन्दाखेरि आपराधिक दृष्टिकोणले हेरेर भने कसैलाई पनि कुभलो गर्ने होइन। महाराज देश सरकारले भनेको त्यही छ कि सबै नागरिकहरूलाई बाँच्न सक्ने, सबै नागरिकहरू हटाउन सक्ने, सबै विचारधारा हटाउन सक्ने, सबै समुदाय जात जातिहरू चाहिँ बाँच्न सक्ने अवस्था बनाउनको लागि चाहिँ राष्ट्र संस्था अनिवार्य छ, अहिलेको आवश्यकता पनि हो।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ छन् नि, उहाँले प्राधिकरणमा छिर्ने बित्तिकै उज्यालो नेपाल बनाउनु भएको होइन भन्नु त। उहाँले चाहिँ एउटा पोखरा काठमाडौँमा होइन 18 घन्टा बत्ती जान्थ्यो होइन, अँध्यारोमा बसिरहेको 24 घन्टा हाम्रो लोड सेडिङ चाहिँ बन्द गर्नुभयो नि। हजुर हजुर। अहिले चाहिँ गणतन्त्रको अहिले हालकै कुरा गरौँ न, कुलमान घिसिङज्यूकै कुरा गरौँ, त्यसैको आन्दोलनमा हामी छौँ होइन। गणतन्त्रको यो उदाङ्गो नाच होइन त भन्नु त। एउटा कुलमान घिसिङ जस्तो व्यक्ति, उहाँ त सरकारको एउटा कर्मचारी हो नि त, उहाँ जस्तो व्यक्ति जुनले राम्रो काम गर्नुभएको छ होइन। विद्युत प्राधिकरण भनेको एउटा घाटामा गइरहेको, अर्बौँ घाटामा गइरहेको संस्था अर्बौँ नाफामा ल्याउनु भएको छ होइन, गाउँ गाउँ नपुगेको ठाउँमा बत्ती पुर्याउनु भएको छ। अनि त्यस्तो व्यक्तिलाई यहाँ उपहार स्वरूप बर्खास्त गरिन्छ भने यो गणतन्त्रले के गर्न सक्छ भन्नु त होइन। गणतन्त्रले उदाङ्गो भएर नाङ्गो नाच नाचिरहेको छ नि, देखिराख्नु भएको छ नि। यो देख्दा देख्दै प्रत्येक नेपालीले आँखा चिम्मो गरेर बस्ने अवस्था छैन कि यो देशमा। त्यस कारणले अहिले सबैजना निक्ल्यौँ, यो गणतन्त्रलाई फालौँ। गणतन्त्रले के दियो हेर्नु त, प्रदेश सरकारमा अर्बौँ पैसा त्यहाँ खर्च गर्नु सट्टा त होइन, कल कारखानाहरूमा लगानी गरौँ, बाटोघाटोदेखि लिएर एक महिनाको पैसाले के त्यो प्रदेश संरचनामा खर्च हुने एक महिनाको पैसाले हामीले धेरै काम गर्न सकिन्छ के। सडक, संसद अनि जनतालाई चाहिँ हामीले चाहिँ सचेत गराएका छौँ। जनता पनि अहिले सडकमा आउनुहुन्छ। सायद राप्रपाको मात्रै यो सडक आन्दोलन होइन कि, अब जनआन्दोलन भनौँ के, भोलिदेखि यो नेपालमा जनआन्दोलन हुँदैछ, तेस्रो जनआन्दोलन।
आफ्नै खुट्टामा राज्यले बन्चरो हानिरहेछ, त्यो हाम्रो लागि ठिक पनि हो होइन, उपयुक्त हो। किनभने अब यो दलाल भ्रष्टाचारीहरूलाई यो देशमा राख्नु आवश्यक पनि छैन होइन। अब आन्दोलनको कुरा गरिरहँदाखेरि अब कुलमान घिसिङलाई तपाईँको चाहिँ एकदमै यो सरकारले आफ्नो रवैया देखायो क्या हटाउनुको लागि, एकदमै असंवैधानिक ढङ्गले होइन कुलमान घिसिङलाई हटाइयो होइन। अनि जनताको जनभावनाको पनि कदर गरिएन र कुलमान घिसिङको जुन कार्यक्षमता दक्षता छ त्यसलाई चाहिँ मध्यनजर गरेर कुलमान घिसिङलाई त एकदमै हार्दिकताका साथ होइन, एकदमै त्यस्तो विरत सम्मानका साथ विदाई गर्नुपर्ने होइन। 4 महिना बाँकी थियो होइन। अनि भनेपछि यो त सरकारको चाहिँ एकदमै भ्रष्ट रवैया हो नि त हो, यसको चाहिँ प्रतिकार गर्न आवश्यक छ। कुलमान घिसिङ एकजना व्यक्तिको मात्रै कुरा होइन कि यो सरकारको यो व्यवस्थाको प्रणाली र पद्धति नीति होइन जुन छ नि यो के अरे तपाईँको चाहिँ काम गर्ने शैली यो कुराहरूको चाहिँ प्रतिकार गर्न आवश्यक।
पहिलो कुरो त हिजो प्रधानमन्त्री केपी ओलीले जुन अभिव्यक्ति दिनुभयो युवा सङ्घलाई होइन, बाघको संज्ञा दिँदै बाघ झापु हान्नलाई प्रतिकार गर्नलाई उहाँले जुन निर्देशन दिनुभयो, त्यो निर्देशनको विषयमा पहिला म स्पष्ट पार्न चाहन्छु। मलाई उहाँको अभिव्यक्ति सुनेर एकदमै हाँसो लाग्यो। पहिलो कुरा त के उहाँले युवा सङ्घलाई होइन जङ्गली जनावर भन्न खोज्नु भएको हो, हिंस्रक भनेर भन्न खोज्नु भएको हो होइन? बाघ झापु हान्ने भने त बाघले हो, जङ्गली जनावरले हो। के युवा सङ्घ गुन्डा हो, हिंस्रक छ, जङ्गली छ? होइन भने वैधानिक रूपमा उहाँ त प्रधानमन्त्री हो नि त। नेपाल सरकारको नेतृत्व गरिरहेको व्यक्तिले उहाँले सेना प्रहरी प्रयोग गर्नुहोस् न, उहाँ चाहिँ युवा सङ्घ होइन, सेना प्रहरी प्रयोग गरेर गोली ठोक्न लगाउनुहोस् न। यहाँ जनता गोली खान तयार छ, हामी गोली थाप्न तयार छौँ, उहाँले चाहिँ बाघ लगाउने भन्नुहुन्छ। एउटा कुरा त के हो भने बाघ जङ्गलको बाघ सहरमा छिर्यो भने के हुन्छ होइन, दुई चारजनालाई ती सर्ला, तर अन्ततोगत्तो त बाघ मारिन्छ। हेर्नु, भोलि प्रधानमन्त्रीको त्यो उत्तेजित अभिव्यक्तिमा होइन लागेर युवा सङ्घ तलमाथि गर्नतिर लाग्यो भने युवा सङ्घको पनि त्यही हो। जङ्गल छिरेको, जङ्गलमा बस्ने बाघ सहरमा छिरेपछि जे अवस्था हुन्छ त्यही अवस्था हुन्छ। आज हामी चाहिँ जुन नेपाल सरकारले निर्णय गर्यो, कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो, समय अगावै हटाउने निर्णय गर्यो, त्यसको विरोधमा हामीले चाहिँ यहाँ विरोध प्रदर्शन गरेको हौँ। पहिलो कुरा, कुलमान घिसिङ एक कुशल नेतृत्व हो जसले नेपालमा 18 घन्टासम्म लोड सेडिङ भएको थियो, त्यो लोड सेडिङको अन्त्य गर्नुभयो होइन। उहाँले घाटामा रहेको विद्युत प्राधिकरणलाई मुनाफा दिलाउनु भयो। हाइड्रो पावरमा जुन सङ्कट थियो त्यो सङ्कटको अन्त्य गर्दै प्रचुर सम्भावना देशमा चाहिँ बढाएर लैजानुभयो। त्यस्तो एउटा कुशल नेतृत्वलाई होइन यो ब्याट्री बेच्ने, यो इन्भर्टर बेच्ने र यो देशमा जसले लोड सेडिङ चाहन्छ त्यो दलालहरूको पक्षमा लागेर जुन खालको सरकारले निर्णय गर्यो त्यो निर्णय भर्सनायोग्य छ, त्यो निर्णय सच्याइयोस्। कुलमान घिसिङ एक कुशल प्रशासक नेतृत्वलाई पुनः विद्युत प्राधिकरणमा फर्काइयोस्, पुनर्बहाली गरियोस् भन्दै हामीले यो आजको आन्दोलन गरेको।
नेपाल जनताले के भन्छ? कुलमान घिसिङ के भन्छ? हाम्रो राजा हाम्रो देश, दलाल सरकार होसियार,
नालायक ऊर्जा मन्त्री राजीनामा दे, निकम्मा ऊर्जा मन्त्री राजीनामा they, load shedding चाहिँदैन, भ्रष्ट सरकार मुर्दाबाद, राज संस्था जिन्दाबाद।
जनता बेच्न पाइँदैन, दलाल सरकार होसियार, दलाल सरकार होसियार।